यथास्थितिमा जनता जस्ताको तस्तै एमसीसी पारित नगर्ने अर्थात् सम्झौताका असमान, असन्तुलित र राष्ट्रहित विपरीतका प्रावधानहरूमा आवश्यक परिवर्तन एवं स्पष्ट गरिनुपर्ने हाम्रो पार्टीको पूर्ववत अडान र निर्णयहरूमा हामी दृढ छौँ, अहिले पनि दृढ छौँ। हामीले प्रस्तुत गरेका सरोकारका विषयहरू व्याख्यात्मक घोषणा मार्फत प्रष्ट र ठोस रूपमा सम्बोधन गर्ने र उक्त व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग अनिवार्य रूपमा बन्ने गरी मात्र एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। एमसीसीको अङ्गका रूपमा संसदबाट पारित व्याख्यात्मक घोषणा अमेरिकाद्वारा अस्वीकार गरेको अवस्थामा एमसीसी सम्झौता लागू घोषणा अस्वीकार अवस्थामा सम्झौता के अरे सम्झौता यदि अमेरिकाद्वारा व्याख्यात्मक घोषणा अस्वीकार गरे सो घोषणा एमसीसीको अङ्ग नबन्ने र उक्त सम्झौता खारेज हुनेछ। यो विषय पाँच दलीय गठबन्धनको निर्णय बनाउन हाम्रो पार्टीले पहल गर्ने समेत निर्णय गरेको छ। लचिलो त अब यसलाई त्यसरी व्याख्या गर्न पनि मिल्ला, तर यथास्थितिमा हामी सम्झौता पास गर्दैनौँ अथवा त्यसमा त्यो पक्षमा चाहिँ यथास्थितिमा चाहिँ मतदान गर्दैनौँ भन्ने जुन हाम्रो पूर्ववत अडान थियो, त्यो पूर्ववत अडानमा हामीले यो व्याख्यात्मक घोषणाबाट चाहिँ अझ स्पष्टता के पायौँ भन्दाखेरि हामीले उठाउँदै आएका कतिपय बुँदाहरू चाहिँ यसले व्याख्या गरेको छ। त्यस कारणले यो ठुलो सफलता हो। बैठकमा सहमति असहमतिका कुराहरू विभिन्न कोणहरूबाट उठ्छन्। हाम्रो बैठकको के अरे बैठक बस्ने ठाउँ नै हामीले कसरी व्यवस्था गरेका छौँ भन्दाखेरि त्यो वर्गाकार हिसाबले चाहिँ हामीले व्यवस्था गरेका छौँ। विभिन्न कोणबाट विभिन्न कमरेडहरूले विभिन्न ढङ्गले चाहिँ आफ्ना तर्कहरू जसरी भए पनि राम्रो होस् भन्ने भाषामा चाहिँ नि राख्नु त स्वाभाविकै हो। त्यसरी राख्ने क्रममा चाहिँ सम्मानित नेताले पनि राख्नुभएको छ, अरू नेताहरूले पनि राख्नुभएको छ। ती सबै नेताहरूले राख्नुभएको भावनालाई अन्तिम निष्कर्षका रूपमा मैले नै अब त्यो माइनेट लेखेको हो।